मलाई त अब खासै भन्नु केही पनि छैन, तर भाइको यो भ्लग चाहिँ म कहिलेकाहीँ भिडियो हेर्छु।
हजुर।
एकदम बिल्कुल तरिकाले राम्रो लाग्छ।
राम्रो लाग्छ है।
त्यही भएर भाइको चाहिँ एकदम म चाहिँ ठुलै बिग फ्यानै भनौँ न।
हो। हो। अभिषेक दाईलाई सो धेरै पछि मैले उहाँलाई कोसिस गर्दा गर्दा आज चाहिँ बल्ल बल्ल भेट्ने मौका पाएको छु है त। यसरी मेरो भ्लगमा
मलाई पनि खुसी लागेको छ मेरो भाइलाई भेटेर।
अन क्यामेरामा ट्याक्क लाएर हो। ल सो उहाँलाई पनि हामीले फेरि पनि लामो समयपछि हाम्रो भेटघाट हुन सफल भएको छ। गौँला साहबलाई पनि मैले भेटाइसकेँ टक्क लाएर। अनि अब हामी चाहिँ प्रकाश दाईलाई पनि भेट्यो फाइनली। दाई चाहिँ लजाउनु हुँदो रहेछ मसँग चाहिँ होइन। हाम्रो चाहिँ एकदम मिलनसार दाई हुनुहुन्छ प्रकाश दाई। अनि सो दाईको पनि युट्युब च्यानल हो। हाम्रो भाइ जनक भाइ, फाइनली जनक भाइसँग पनि भेट भयो। ल ल ल। सो फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my channel and welcome back। म पनि फेरि पनि तपाईँहरूलाई पनि welcome भन्दै आजको भिडियो मैले सुरु गरिसकेको छु। अनि it's me तपाईँहरूको माइला भाइ। अनि आज चाहिँ तपाईँहरूको माइला भाइले यस्तो राम्रो काम गरेको छ होइन। यो चाहिँ के भन्दाखेरि नागरिक बचाउ अभियान, किन भन्दा कसरी भन्दाखेरि सो तपाईँहरूलाई देखाउँछु। सो अनि अब चाहिँ हाम्रो मकैबारीहरू पनि सकिसक्यो। अनि म चाहिँ आज खाना बनाउने पालो पनि छ, त्यसैले बिहान नुहाएँ। अहिले चाहिँ 8 8:30 भएको छ। नुहाएर टक्क लाएर अनि म रेडी भएर रेडी खानाहरू बसाइसकेको छु होइन। अनि टक्कसँगले व्यवस्थित तरिकाले चाहिँ मैले फुलहरू रोपेको छु। फुल मतलब मेरो बेड छेउमा चाहिँ लगेर मैले एउटा फुल चाहिँ यहाँ रोपेको छु होइन। ए एउटा फुल चाहिँ यहाँ रोपेको छु ऊ त्यहाँको उखालेर, अर्को चाहिँ अरू चाहिँ मेरो बेड मुनि छ। सो तपाईँहरूलाई म देखाउँछु। अनि खाना पनि पाकिसकेको छ, बाँकी भनेको सब्जी मात्रै बाँकी रह्यो है त। सो अब हेर्नु मैले गरेको सानो काम है त, के गरेछ भन्ने पनि लागिरह होला। राम्रो काम हो यो चाहिँ। हेर्नु त, ए नदेख्दो रहेछ हौ। ए यही काम हो। यहाँनिर पिपलको रोपे हो। अनि यहाँनिर चाहिँ यो के भन्छ प्लान्ट भन्छ होला सायद। सो यहाँ चाहिँ मेरो खाटमुनि हो यो। यसरी चाहिँ मैले राखेको छु। यो काम भने चाहिँ एकदम राम्रो जस्तो लागिरहेको छ मलाई होइन। अनि तपाईँहरूलाई कस्तो लाग्छ त्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि पुरानै हुनुहुन्छ भने एउटा लाइक र एउटा कमेन्ट छोडिदिनु होला। मेरो चेलीबेटी तथा दाजुभाइ तथा दिदी बहिनीहरूलाई सानो मेरो साधारण अनुरोध। अनि खानाहरू चाहिँ टक्क लाएर पाकिसकेको छ। अनि म चाहिँ अब भेन्डी र आलु पकाउनु पर्ने हुन्छ मैले। अनि त्यसको लागि चाहिँ म टक्क लाएर तयारी गर्दैछु, हुँदैछ। ल अब म ट्याक्क पछि भेटौँ है त हामीले। ल मैले चाहिँ तपाईँहरूलाई सरी भन्नु चाहेँ है त। किन सरी भन्ने भन्नुहुन्छ होला। हिजो चाहिँ हामीले निगुरो केलाएको थियौँ अनि केलाएर राखेको थियौँ। अनि सो मैले चाहिँ त्यो चाहिँ बिर्सेछु क्या, अहिले भर्खर देखेर थाहा भयो। अनि हामीले चाहिँ निगुरो खाने विचार गऱ्यो, भेन्डी होइन है त साथीहरू। अनि टक्क लाएर हेर्नु यो कालो निगुरो अरे यस्तो छ है यो चाहिँ। फेरि तपाईँ कस्तो कुहेको निगुरो पकाउनु लाग्यो भन्नुहुन्छ होला होइन, होइन नि, यो निगुरोको आइटम नै यस्तो हो है। अनि म पनि फर्स्ट टाइम यहीँ आएर देखेको। यो चाहिँ हामीलाई काभ्रेबाट ल्याइदिनुहुन्छ, हाम्रो एउटा दिदी हुनुहुन्छ, उहाँले चाहिँ जहिले चाहिँ सागहरू सब्जीहरू लिएर आउनुहुन्छ है। अनि हो त्यहीँबाट ल्याएको यो निगुरो पनि त्यही हो। सो यसलाई चाहिँ अब दामी पारामा चट्ट लाएर पकाउँछु। ल पछि भेट्नु है त है। ल हेर्नु त निगुरो र आलु है, यो कालो निगुरो फेरि डढाएछ भन्नुहुन्छ होला होइन। भर्खर आलु चाहिँ भर्खर भर्खर हालेको, हल्का हुन त अगाडि हल्का फ्राई नै भइहाल्यो निगुरो, ढिलो भयो नि त। अनि त्यही भएर अब काम गर्ने मान्छे चट्ट लाएर यस्तो भर्खर सब्जी चाहिँ है त। खानाहरू त पाइसक्यो, दाल मैले झानिसक्यो, अब रेडी सबै कुरा। ल साथीहरू आज पनि हामीले पिलाडु चाहिँ हामीले टिप्न थालिसक्यौँ। भरे बेलुकाको सब्जीमा चाहिँ हामीले पिलाडु हाल्नुपर्ने हुन्छ। पिलाडु चाहिँ यहाँ ठ्याक्क लाएर रेडी गर्दै हुन्छ। यो पिलाडु चाहिँ यस्तो बबाल हुन्छ कि लोकल अर्ग्यानिक हो नि त हाम्रो पिलाडु, अनि त्यही भएर बबाल हुन्छ है त। यस्तो बारीमा यति धेरै पिलाडुहरू छ है। पिलाडु त टिपिराख्नु भएको पिलाडु। यो एउटा यस्तो खालको पिँडालु हुन्छ कि गाउँमा होइन, त्यो पिँडालुले चाहिँ कस्तो हुन्छ भने सबै खाएपछि सबै कोक्याउने हुन्छ। यो चाहिँ नकोक्याउने खालको पिँडालु हो, यसले राम्रो हुन्छ। अनि चाहिँ यसको दाना पछि हामीले खानुपर्ने हुन्छ। चैत वैशाखमा चाहिँ पिँडालु बबाल हुन्छ, यस्तो बबाल हुन्छ पिँडालु, यस्तो बबाल हुन्छ है त। हामीले चाहिँ पिलाडु र फर्सीको मुन्टा लिएर आइसक्यौँ। फर्सीको मुन्टा अलि यता राख्छौँ, पिलाडुलाई मात्रै अलिक केलाउनु पर्ने हुन्छ। फर्सीको मुन्टा चाहिँ अर्को ठाउँमा हामी केलाउँछौँ है त। हेर्नु यस्तो अर्ग्यानिक आफ्नै बारीको काठमाडौँको फर्सी खायो भने त के स्वाद न बेस्वाद हुन्छ, मजाले पाक्दैन, यत्रो लामो लामो डाँख्ला हुन्छ, त्यसको त लास्टमा के हुन्छ भन्नु न।
सबै फ्याल्दा फ्याल्दै सकिन्छ। यो बरु ठिक छ, अर्ग्यानिक यत्तिकै खाने हो कि खासमा त है। गाउँको याद आयो नि पिलाहरू सम्झेर। ल खाना रेडी भयो। यस्तो छ आजको हाम्रो भेजिटेरियन आइटमहरू। सो अब चाहिँ हामीले खाना खानु पर्यो। ल अब म खाना खानुको लागि रेडी हुन्छु होइन। अनि त्यहाँपछिबाट चाहिँ म बाहिर घुम्न निस्किँदैछु। सो हामी घुम्न निस्किन्छौँ, पछि कता कता हुन्छ त्यता हेर्दै हेर्दै जाउँला। इन्टरटेनमेन्ट एन्ड रमाइलो गर्नुपर्छ है त हामीले चाहिँ एकदम चिल पारामा है। ल म खाना खान्छु अब सुरुमा झ्याम झ्याम। ल सुरु गरियो है साथी हो। बवाल भएछ। अचार चाहिँ भएन किनभने हामीसँग टमाटर सकिएको छ, त्यसैले गर्दा। ल हामीले चाहिँ फाइनली हाम्रो लिम्बू दाईलाई भेटिसक्यौँ। हेर्छु दाई यार, मर्निङ दाई, खाना खानुभयो?
खाना खाइयो, बेलुका तरिकाले।
खाना खानु बेलुका खाना खाइसक्नु भयो। ल दाई चाहिँ मेरो छिमेकी हुनुहुन्छ। अनि त्यसो दाईलाई चाहिँ म भेट्नको लागि भएर त्यहाँदेखि दुःख गरेर यहाँसम्म आइपुगेँ। अनि दाई के भनिदिनुहोस् न तपाईँ।
होइन, मलाई त अब खासै भन्नु केही पनि छैन, तर भाइको यो भ्लग चाहिँ म कहिलेकाहीँ भिडियो हेर्छु, एकदम बिल्कुल तरिकाले राम्रो लाग्छ।
हजुर हजुर, राम्रो लाग्छ है।
अनि त्यही भएर भाइको चाहिँ एकदम म चाहिँ ठुलै बिग फ्यानै भनौँ न सर्टकटमा।
हो ए हो हजुर हजुर, यत्तिको भइसक्यो, म पनि खुसी भएँ, दाई पनि खुसी। ल अब चाहिँ राम्रो बनाउने म प्रयास गर्छु। ल दाई हामी पछि भेट्दै गरौँ है त।
ओके, ल ल।
ल ओके दाई। ल हेर्नु साथी, यस्तो राम्रो आँप फलेछ, बाफ रे बाफ। अब आँप खानु नपाए पनि हेर्नु त पाइन्छ हामीले, हेरेर खिच्न भिडियो खिच्न पाइन्छ है। यस्तो राम्रो आँप फलेछ, टक्क टक्क लाएर। यता हेर्नु त, यतापट्टि पनि छ आँप त, बवाल छ आँप त। आमाम इस। प्रकाश दाईलाई पनि भेट्यो फाइनली। दाई चाहिँ लजाउनु हुँदो रहेछ मसँग चाहिँ होइन। हाम्रो चाहिँ एकदम मिलनसार दाई हुनुहुन्छ प्रकाश दाई। अनि सो दाईको पनि युट्युब च्यानल छ प्रतिमा प्रकाश होइन दाई, होइन
तिमीले फेरि सुरु गर, उल्टो भन्यौ।
भन्नु त। दाईको पनि युट्युब च्यानल छ, दाईको नाम चाहिँ उहाँले भन्नुहुन्छ है त एकचोटि हेर।
मेरो prakash.pratima YouTube channel छ, सबैले माया गरिदिनु होला है त।
नयाँले चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि पुरानोले चाहिँ लाइक र एउटा कमेन्ट छोडिदिनु होला। सो उहाँ र दाई र म चाहिँ एकदम साथीभाइ हो, म चाहिँ भाइ हो, दाई मेरो दाई नै हो, गुरु भनेको गुरु नै हो, चेला भनेको चेला नै हो।
त्यस्तो नगर।
हाम्रो भाइ जनक भाइ, फाइनली जनक भाइसँग पनि भेट भयो। ल ल ल, जनक भाइ फिल्म हेरिरहेको छ है, यस्तै छ।
के भयो? कसको हो यो? दरमादेखि लैनचौर
तपाईँ सम्झेर अहिले के कता कहाँ अस्ति हामी
त्यत्रो काठमाडौँ पनि चाहिँ हिँडेँ म यहाँ। कस्तो दरमादेखि लैनचौरसम्म हिँड्यो भनेको छक्क परिदियो मलाई।
हावा लागिहाल्यो।
अस्ति हामी कहाँ रे हिँडेको?
बाटो नदेखिने, गाडी नभेट्नेले।
अस्ति हामी बालाजुदेखि दरमासम्म हिँड्दै आएको, यहाँसम्म हिँड्दै आएको कि?
कारण दाइ, कारण
कारण त केही चढ्ने नभएपछि के चढ्ने त?
कारण रमाइलो हो।
रमाइलोको लागि, इन्जोय लिनको लागि चाहिँ हामी दाईहरू हिँडेर आउनुभएको छ। यो एकदम दुःखको कुरा पनि हुनसक्छ हाम्रो लागि चाहिँ होइन।
यो चाहिँ के भएको त खासमा? यो भयो चाहिँ के यसलाई झऱ्यो? अनि यहाँ चाहिँ के बनाउनु ल्यायो? बनिसक्यो?
म त सोरुममा बनाउनु ल्याएको।
यति त मेरो उसले बनाइहाल्छ नि यार। ऊ भाइले बनाइहाल्छ।
एकैछिन।
के हो चुम्बक हो?
यो यसमा जोड्न मिल्छ नै मिल्दैन है,
केमा
पड्किन्छ यो यो तार
पड्किन्छ।
केमा
यहाँभित्र यो लाइनमा भने
त्यही हो।
कहाँ चाहिँ हालेको त यो? यो त 12 भोल्टले चल्ने चिज हो नि त।
सानो मोबाइलको ब्याट्रीले नि बल्छ।
यसले ठिकोबारी बोलाएर हाल।
यो कहाँ त्यस्तो हुन्छ? हुँदैन नि। यो 12 भोल्टको हो। यसलाई 12 भोल्टको चाहिन्छ क्या, नभए हुँदैन यो।
ल आज चाहिँ हामी महालेखा परीक्षक भवन देखाउँछु है तपाईँलाई। यो चाहिँ यसो घुम्दै घुम्दै आएको थिएँ नि त आज म। अनि यो चाहिँ यो देखिराख्नु भएको चाहिँ महालेखा परीक्षणको चाहिँ ठुलो भवन हो। अस्ति यहाँ कार्यक्रम भएको थियो असार 15 गतेको दिन। सो यहाँ चाहिँ यस्तो राम्रो छ है वातावरण, यहाँ चाहिँ यस्तो चिलमा। अनि यता तलतिर चाहिँ हाम्रो कौसीबारी पनि हो, यहाँ चाहिँ कौसीहरू खेती पनि छ हाम्रो है। ठ्याक्कै मैले मेरो गौँला सापलाई पनि मैले भेटाइसकेँ टक्क लाएर। अनि अब हामी एकछिन गफ हुन्छ, अनि हामी पछि फेरि पूर्ण रूपमा चाहिँ हामी आउनेछौँ भिडियोमा। अनि साप भन्नुहोस् के छ तपाईँको खबर खबर ठिक छ नि? हजुर त्यही त अस्ति यसो भद्रकाली हुन्छ। ए भद्रकाली हुन्छ, ठिक छ।
अस्ति मेरो त्यहाँ थियो क्या, अनि त्यही भएर। ल हेर्नु त यस्तो छ है मौसम हाम्रो काठमाडौँ। अँ साफ खाना खाएर आयो। खाना खानु भएन? सकेर आउनु भएको? ए ल ल ल ल हेर्नु कस्तो बवाल छ है मौसम त। वेदर यहाँको वेदरहरू चाहिँ कस्तो तपाईँको पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ। सो त्यसले गर्दा समस्या छ है। अनि यता तलतिर चाहिँ हाम्रो कौसीबारी यो हो कौसीबारी। त्यति धेरै अहिले चाहिँ पानी असार लागिसक्यो नि त, पानीहरू आउनु थालेको छ। अनि अलिक बिजोक बिजोक भएको छ। ए धमाधम के छ तिम्रो खबर अनि भन।
कहाँ जाने?
साफ के छ तपाईँ आरामै हुन्छ?
उनलाई क्या
हामी जाने, सबैजना जाने, मिलेर जाने, मिलेर जान्छ, कता कता हुन्छ। के छ दाइ ओम प्रकाश दाइ, अनि तपाईँको खबर ठिक छ हुन्छ? फाइन हुनुहुन्छ नि तपाईँ? उहाँलाई चाहिँ फाइन लागेको छ, उहाँ चाहिँ एकदम फाइन हुनुहुन्छ अरे होइन। यता हाम्रो तपाईँलाई त फाइन लागेको छैन नि सायद, उहाँ पनि फाइन हुनुहुन्छ, यता उहाँ पनि फाइन हुनुहुन्छ, सबै फाइन हुनुहुन्छ भनेको एकदम राम्रो हुनुहुन्छ, गुड हुनुहुन्छ भनेको है त। किनकि यहाँको वेदरले चाहिँ राम्रो बोल्नु दिइरहेको छैन हामीलाई, फाइन बोल्नु दिइरहेको वेदरले चाहिँ। अनि यस्तो रमाइलो छ, जिन्दगी चलिरहेछ। अन्त अनि हामीले भ्यू हेर्न सकिन्छ यहाँबाट। यस्तो छ यहाँ पानी पर्ला पर्ला छ अनि एकदम। अनि म चाहिँ आज यसो सबैजना साथीभाइहरूलाई भेट्ने विचार गरेँ नि त, अनि सबैजना भेटघाट गरौँ न त भन्ने हिसाबले चाहिँ म आएको है। अनि यहाँ मेरो साथीभाइहरू पनि देखाउँछु कतिजना हुनुहुन्छ, के छ। यतापट्टि पनि छ, यतापट्टि हाम्रो खाना खाने ठाउँ चाहिँ यहाँ है। 18 गते 4 गते आउनुभयो। त्यही त भनेको त म।
हिजो बनाउन लागेको थियो क्या।
होइन, यसो साथसँग रमाइलो गरौँ भनेर, साफ सौरभ भइसकेको मान्छे हो नि त, त्यही भएर गरौँ है। उहाँ लजाएर ल।
के होइन, कमान्डर भयो भने
सो उहाँलाई पनि हामीले फेरि पनि लामो समयपछि हाम्रो भेटघाट हुन सफल भएको छ।
यस्तो तरिकाले हात पट्टु गन्जीमा थिचेर अनि
ए ए केही हुन्न, केही हुन्न, हामी कसैलाई देखाउनु छैन, केही छैन, हो किन भन्नु न तपाईँ कसैलाई देखाउने हो र? तपाईँ लजाउनु हुँदो रहेछ यार साहब।
होइन होइन, त्यस्तै हो भने भन्नुहोस् न, म अलिक तयारी भएर।
यस यस हो, तयारी भएर आउँछु कि लाउनुहुन्छ त प्यान्ट एकछिन भए पनि। ल ठिक छ, हामीले भेटिसक्यौँ भने एकदम सन्चै हुनुहुन्छ होइन।
त्यही।
ल सो अरूको लागि चाहिँ थाहा भएन, तर आज मेरो लागि चाहिँ एकदम फ्रेन्डसिप डे थियो। सो आज म चाहिँ धेरै मान्छेहरूलाई भेट्ने मौका पाएँ। सो आज चाहिँ मेरो राजकुमार दादालाई पनि मैले भेट्न पाएँ है। ल हेन्सेक दाईलाई सो धेरै पछि धेरै पछि मैले उहाँलाई कोसिस गर्दा गर्दा आज चाहिँ बल्ल बल्ल भेट्ने मौका पाएको छु है। त्यसरी मेरो भ्लगमा
मलाई पनि खुसी लागेको छ मेरो भाइलाई भेटेर।
अन क्यामेरामा ट्याक्क लाएर हो। आज चाहिँ यस्तो साथीभाइहरू मैले धेरै भेट्ने मौका पाएँ। सो आज हाम्रो दाईलाई पनि भेट्यो। ल दाइ, ल के भनिदिनुहोस् अब तपाईँ, गफ हानिदिनुहोस् एउटा एक दुईवटा।
एकदम अब गफ हान्न त मलाई ठ्याक्कै आउँदैन भन्नुपर्दा होइन।
हजुर हजुर
तिम्रो भ्लगहरू चाहिँ मैले हेरिरहेको हुन्छु होइन, एकदम राम्रो छ।
हजुर
अस्ति सेलरोटी पनि पकाएर खायो तर दाइलाई सम्झेनौ, त्यो अलिकति दुःख लागेको छ होइन।
हेत्तेरिका। हजुर
दही चिउरा खायौ, दाइलाई सम्झेनौ, अलिकति दुःख लागेको छ।
ए हो हजुर हजुर
दुखेसो पोख्ने धेरै छ भाइ होइन, तर ठिक छ, यस्तै गर्नु। अब बेला बेलामा हामीलाई पनि बोलाउनु त्यस्तो ठाउँमा होइन, त्यही हो।
हजुर हजुर। ल दही चिउरा म चाहिँ दही चिउरा खान्छु, तर दही चिउरा जस्तो कुरा गर्दिनँ। सो दाइले मलाई आशीर्वाद दिनुहुन्छ अनि म यस्तो त्यो दही चिउरा जस्तो कुरा चाहिँ गर्दिनँ है त, मैले दही चिउरा खाएर। सो हाम्रो अर्को दाइलाई पनि भेट्यो। आज चाहिँ हाम्रो एकदम धेरै फ्रेन्डसिप डे भएकोले गर्दा सबैलाई भेट्ने मौका पायो। दाइ चाहिँ जिम गर्नुहुन्छ, कस्तो ज्यान बनाउनु भएको थियो हेर्नु एकचोटि, बास यतिको चाहिँ हुनु पऱ्यो क्या। ल दाइ फेरि केही भनिदिनुहोस् अब जाओस्।
मेरो त अब भन्नु त खासै केही छैन है।
अँ सो दाइ चाहिँ नुहाउनु भएको छ कि, अनि त्यही भएर यसो कपडा सपडा सुकाउने कुरा भइरहेको।
लिएर आइरहेको हामी
ल अब हामी माथितिर जान्छौँ।
दाइको ज्यान चाहिँ कडा है, रागै जस्तो छ।
बास राँगाको जस्तो छ नि दाइको त।
ल
सो दाइले पनि राँगाको जस्तो ज्यान बनाउने कोसिस गरिराख्नु भएको छ।
कोसिस गरेको तर मुसाको जस्तो
हजुर होइन ठिक छ, हुन्छ, टाइम लाग्छ होइन।
भनेर नसोच्नु होला, बन्दैछ।
अँ बन्दैछ, मिहिनेत हाम्रो एकदम जारी छ होइन। हाम्रो दाइसँग चाहिँ धेरै पछि क्या एकदम धेरै मिल्ने दाइ हो नि त मेरो। अनि दाइसँग चाहिँ यसरी अन क्यामेरा आउने मेरो एकदम धेरै रहर थियो, तर दाइसँग यसो संजोगवश हाम्रो हुँदैन थियो। अनि आज चाहिँ भएको छ हाम्रो ट्याक्कै लाएर दाइसँग। हेर्नु त त्यहाँ आमामामा राँगाको जस्तो छैन, ट्याक्क तातिएको हुन्छ नि मा कसम।
तातेको बेलामा त यो खुलाउनै पर्दैन, पुरा निक्लिरहेको हुन्छ यता यता खतरा निक्लिन्छ।
खोइ है, जुत्ता त छैन
के हो, म जुत्ता छैन भनेको त एकचोटि त ज्यान देखाइदिने भाइ, यत्रो मिहिनेत गरिरहेको छ मेरो लागि।
बास हेर्नु त्यहाँ लाक्पा दोर्जे शेर्पाको दाइको हेर्नु त यहाँ ज्यान बास साला
अलि यो वाला, अलि यो वाला।
देखाइदिनु त, आइटम आइटममा देखाउनु दाइ।
यो हो नि त तरिका यार।
अनि यस्तो होला, यस्तो कस्तो यस्तो यस्तो होला,
चेस्ट देखाउने होला, बाइसेप ट्राइसेप के हुन्छ नि।
यस्तो होला। अर्को साइडबाट
हेर्नु त उहाँ दाइले पनि गर्नुहुन्छ, दाइले चाहिँ भित्र लुगा लाउनु भएको छ होइन, त्यो नखोल्नु मैले
छैन, त्यही ज्यानै छैन नि मेरो त्यस्तो।
हुन्छ, बिस्तारै हुन्छ। त्यो बनाउने खोजिराख्नु भएको त होइन दाइ?
बनाउन सुरु सुरु गर्दैछु। अब कहिलेसम्म मिल्छ हेरौँ, कहिलेसम्म राम्रो हुन्छ।
हुन्छ
भइन्जेलसम्म गरौँ, प्रयास जारी छ, कुनै न कुनै दिन होला।
हुन्छ,
त्यत्रै नभए नि त्यस्तै चाहिँ होला।
त्योभन्दा राम्रो हुन्छ। यस्तो चाहिँ नभनौँ, योभन्दा राम्रो बनाऊँ होइन त। हाम्रो लक्ष्य भनेको चाहिँ हामीले के राख्ने भन्दाखेरि लक्ष्य त्यो अलिक ठुलो बनाऊँ, त्योभन्दा पनि ठुलो बनाउने हाम्रो चाहिँ लक्ष्य भएको छ दाइ र मेरो। मेरो त अब दाइको हेर्ने मेरो चाहिँ रहर हो, दाइको चाहिँ ठुलो बनाउने रहर हो। अनि हुन्छ, फेरि पनि आइसक्नु भएको छ। उहाँको ज्यान हेर्नुहोस् तपाईँहरू, तर्सिनु चाहिँ नतर्सिनु होला है त उहाँको ज्यान देखेर।
तेरो जुत्ता कहाँ फाल्यो? खै जुत्ता
अहिले जुत्ता पक्कै भन्दाले लाएर गयो।
यो चाहिँ कहाँ थियो? यो कहाँ थियो?
त्यो कहीँ थियो?
मैले अघि हाल्थेँ त ब्यागमा यार,
कुन
जुत्ता भएको भए भने।
ए यहाँदेखि बोकेर जानुहुन्छ? ए
बोकेर जाने? अब
यहाँ त यी घरदेखि चप्पलमा आएको,
ए ठिक छ ठिक छ,
घरदेखि चप्पल लाएर आउने, वहाँ जाने जुत्ता लाउने होइन
उहाँलाई पनि जाने जुत्ता लाउने,
हो ठिक
हजुर।
भित्र गइसक्यो स्ट्यान्डर्ड हो।
हो। ए यहाँ लाउँदा लाएर जाँदा जाँदै फोहोर हुन्छ, हिलो छ बाटो प्याचक र पुचुक होइन।
हो, त्यही भएर चाहिँ हामी यहीँबाट तयारी भएर जान्छौँ।
हिलो बर्खा लागेछ,
मतलब यहाँबाट चाहिँ हामी रेडीको साथ गएर वहाँ गएर हामी तयारी भएर।
झ्याम्पी ज्याम हानिदिन्छु होइन। मलाई एउटा तपाईँको बडी बिल्डरको फोटो दामी हालिदिनुहोस् ल, तपाईँहरूको भरे जिममा गएर अगाडि उयस थम्बनेलमा राख्नु पऱ्यो त।
जिममा गएर।
फुलिन्छ नि त, फुलाएर टक्क तपाईँ ज्यान सो गर्नु दुईजनाले
ए ए
ओ त्यो बेलामा त यो
होइन। अन्त
ल, त्यही बेला
टी सर्ट त फुट्ला जस्तो हुन्छ, अहिले जस्तो लगाएको छ नि, यस्तो बबाल हुन्छ। हाम्रो त त्यस्तो होइन।
अस्ति बेला पनि
मैले पनि फेरि टी सर्ट त फेरि त्यो मलाई त्यो साह्रो मनपर्छ क्या, त्यही टी सर्ट लगाएर आएको छु। अलिक गर्दाखेरि पनि अलिकति जोस आउँछ क्या।
हो त नि, यहाँ हेर्नु त दाइको पनि छ त नभएको र दाइले लुकाएर पो त।
यो टी सर्ट चाहिँ अलिकति फिटिङ छ, त्यही भएर मैले यो लगाएर आएको छु।
उहाँ चाहिँ जिम जानु लाग्नु भएको नि त, त्यही भएर एकदम हतारमा हुनुहुन्छ दाइको चाहिँ।
पेट घटाउनु पर्ने छ, पेट लागेको छ।
यहाँ चाहिँ प्याक आउनु पऱ्यो नि त होइन।
हाम्रो बाइक पनि देखाउनु होला अहिले।
त्यहाँ बाइक पनि छ हाम्रो, एकदम।
हेलमेट लाएर निस्किन्छु म यो।
त्यहाँ टोपी निकाल्न लाग्यो, टोपी बाइक देखाउनुपर्छ भन्दैछ म।
ल उहाँहरूको चाहिँ जाने तयारी भइसकेको छ। सो उहाँहरूलाई चाहिँ म कुचुक्क पारिहाल्छु यसमा। हाम्रो लाक्पा दाइको चाहिँ रेडी भइसक्यो,
यसो।
पुरा गोर्खा हेड भएछ त तपाईँको त यार। ल उहाँहरूको चाहिँ यात्रा सुरु भइसकेको छ है। ल है, ल राम्रोसँग तन्काएर आउनु होला हड्डीखुट्टीहरू। ल ल तपाईँहरूलाई अघि मैले भनेको थिएँ नि पानी पर्ला पर्ला जस्तो छ भन्दा चाहिँ पानी पर्न थालिसक्यो यहाँ। आँप अब खानु नपाए आँप त हेर्नु पाइन्छ, त्यो त थाहा छ सबैलाई होइन। यहाँ चाहिँ हाम्रो एपगाडा पनि छ, यता चाहिँ बुद्ध चित्र छ है। पानी परिरहेको छ, दामी पानी पऱ्यो, मिठो पानी पऱ्यो, पानी त बबालै पऱ्यो है। यसो हामीलाई चाहिँ यता गार्डनहरू चाहिँ यसरी पानी परिरहेको छ। हामी भिजिन्छ होला, त्यही भएर उता नजाउँ, हामी यहीँबाट चाहिँ खिचौँ यति नै। ल सो तपाईँहरूलाई चाहिँ आजको भ्लग के कस्तो लाग्यो है? सो साथीभाइहरू दाजुभाइहरू सबैजनालाई भेट्यो अनि तपाईँहरूलाई के कस्तो लाग्छ अनि कमेन्ट गरिदिनु होला है। किन भन्दाखेरि पनि कमेन्ट पनि कस्तो गर्नु भने मेरो गल्तीलाई खोजेर कमेन्ट गरिदिनु होला है त। ल किन भन्दाखेरि मैले आगामी दिनहरूमा चाहिँ मैले सुधार्ने मौका पाउँछु होइन। सो त्यसैले गर्दाखेरि चाहिँ मान्छेलाई गल्ती देखाउनु एकदम राम्रो हुन्छ, अरूको गल्ती सताउनु भन्दा पनि गल्ती देखाउनु चाहिँ छिटो हुन्छ भन्छ। सो तपाईँहरूले पनि मेरो एक दुईवटा गल्ती चाहिँ पत्ता लगाइदिनु होला जसै भए पनि, किन भन्दाखेरि म आगामी दिनहरूमा पनि अगाडि बढ्न सकौँ त्यो गल्तीले गर्दाखेरि। अनि सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि एक लाइक हानिदिनु होला। सो पुरानो हुनुहुन्छ भने चाहिँ एक लाइक अनि एक कमेन्ट हानिदिनु नबिर्सिनु होला। अनि सो आजको भ्लग चाहिँ यति नै भन्दै म अन्त्य गर्न चाहन्छु। सो हामी अर्को नेक्स्ट भ्लगमा भेटौँला है त साथीभाइ तथा दाजुभाइ तथा दिदी बहिनीहरूलाई चाहिँ यो माइला भाइले रिक्वेस्ट गरेको छ, सो कमेन्ट पनि छोडिदिनु होला है, सबै कुरा गरिदिनु होला। यति भन्दै आजको भ्लगलाई चाहिँ बन्द गरिदिउँ।